जान्छु। अगाडि धेरै कुरा आइसकेको छ। यो निर्वाचनमा पैसाको प्रभाव र विकृति भन्ने यहाँ सब राखिएको छ। यसमा मैले चाहिँ एउटा कुरा अझ राख्नु भएको भए पनि बेस हुन्थ्यो जस्तो लाग्यो। हुन त आइरहेको छ उपायहरू होइन, प्रभाव विकृति र समाधानका उपायहरू पनि राख्नु भएको अझ टु the point चाहिँ उपायहरू आउँथ्यो कि जुन कुरा हामीलाई चाहिएको छ। विकृति त हामीले भोगेकै कुरा हो, यस्तो भयो उस्तो भयो भन्नलाई त गाह्रो भएन। अब मैले चाहिँ विकृतिको कुरा गर्दाखेरि दुईटा प्रत्यक्ष र अप्रत्यक्ष दुईटा पोइन्टको रूपमा भन्दाखेरि अब प्रत्यक्षमा चाहिँ अब योग्य व्यक्ति आउँदैन, पैसाको प्रभावबाट अगाडि आउँछ, सिस्टम राम्रो हुँदैन, सिस्टम बिग्रियो, त्यो एउटा कुरा भयो। अप्रत्यक्ष रूपमा आउँदाखेरि चाहिँ त्यो व्यक्तिलाई कस्तो ग्रुपले उसले आफ्नो पक्कै पनि आफ्नो सम्पत्ति खर्च गरेर आएको छैन, उसलाई कसैले सहयोग गरेको छ, उसलाई जुन ग्रुपले सहयोग गरेको छ त्यो ग्रुपले चाहिँ शासन गर्छ कि त्यो व्यक्ति त एउटा माध्यम मात्रै हुन्छ पावरमा पुग्ने। अब जस्तो अब उदाहरणको लागि हामीले अब अमेरिकाको उदाहरण गयौँ भनेदेखि अब यो गन कन्ट्रोल ल चाहिँ किन आएको छैन भन्दाखेरि चुनावमा लड्ने बेलामा यिनीहरू राख्ने व्यक्तिहरूले त्यसलाई सहयोग गरेका हुन्छन्, माथि गएपछि ल्याउँदैनन्। एबोर्सन ल पनि त्यही हो अमेरिकामा। अब हेर्दाखेरि माध्यम चुनाव जितेर एउटा व्यक्ति आएको हुन्छ, तर प्रभाव चाहिँ अरू जसले चाहिँ उसलाई चुनावमा सहयोग गरेका हुन्छन्, उद्योग व्यवसायी। मलाई त यहाँसम्म लाग्छ कि हाम्रो यो नागरिकताको इस्यु पनि त्यसैको प्रभाव हो कि जस्तो लाग्छ। र अर्को एउटा यो बत्तीको यो लोड सेडिङ पनि यो इन्भर्टर व्यवसायीहरूले गरेको भन्ने कुरा त आयो पनि भन्नुभयो पनि होइन। अब आफ्नो अनुकूल बनाउने कानुन बनाउन लगाउँछन्, आफ्नो अनुकूल नीति बनाउन लगाउँछन्, त्यो बनाउने बाचामा नै पैसा दिया हुन्छ। हेर्दाखेरि आफ्नो खर्च गर्यो भने त्यो होइन पटक्कै। अब अर्को जेन्डरको कुरा गर्दाखेरि इलेक्सन जेन्डर फ्रेन्डली हुँदैन कहिले पनि, यो यही कारणले गर्दाखेरि महिलाहरूको उपस्थिति एकदमै कम हुन्छ, जान डराउँछन्। अब पैसा खर्च गर्न नसकेपछि चुनाव नजितिने 100% हुन्छ। अब फेरि कानुन पनि कस्तो बनिएको छ भने कि श्रीमान कि पैसा भनेर अंश भने जस्तो छ, अंश लिएपछि श्रीमानले अर्को बिहा गर्न पाउँछ, कानुन त्यस्तो छ। ल भएको आफ्नो अंश भाग लिएर भए चुनाव लडौँ न भन्यो भने पनि अब भोलि अंश लिएर चुनाव लडे हार जित आफ्नो ठाउँमा होला, तर बुढाले मेरो अर्को श्रीमती लिएर बस्न पाउने कानुनी स्वतन्त्रता छ। कानुन हाम्रो पक्षमा त्यस्तो व्यवस्था छ। हामीलाई प्रोपर्टी राइट पनि एकदम स्ट्रङ रूपमा प्राप्त छैन, त्यो कारणले महिलाको उपस्थिति कम हुन्छ। र यसमा अप्रत्यक्ष रूपमा कस्तो देखिन्छ भने हामी नयाँ सिस्टम ल्याउन खोज्छौँ, देशमा लागेको सिस्टम किन लागू भएन, किन सफल हुन सकेन भन्छौँ। देशको 51% जनसङ्ख्यालाई इग्नोर गरेर उनीहरूको भोइसलाई इन्क्लुड नगरिकन बनेको ल अथवा पोलिसीहरू कसरी सक्सेस हुन्छ त? अनि अहिले जुन पोलिसी बनाएको पनि त्यो पनि सक्सेस हुनुको पछाडि त्यो एउटा कारण मैले देखेको छु। अब के गर्ने त भन्ने कुरामा पनि एक दुईवटा मलाई लागेको कुरा, अब हामी रोक लगाउनुपर्छ, यस्तो गर्नुपर्छ भनेर हामी आफै सुझाव दिन्छौँ। हामी आफ्नो क्षेत्रका विशेषज्ञ हौँ। अब जस्तो मलाई अब कानुनको कुरामा पनि मेरो स्पेसलाइज चाहिँ फ्यामिली ल जेन्डर जस्टिसमा हो भने मैले त्यो विषयका कुरा मात्रै मैले सुझाव दिन सक्छु। यस सम्बन्धमा त यही विषय पढेका व्यक्तिहरू हुनु पर्यो। यसलाई कसरी कन्ट्रोल गर्ने त, के मेकानिजम बनाउने, कस्तो सिस्टम डेभलप गर्ने भन्ने उनीहरूको बाटो एउटा होला। र जसले खर्च लिएर चुनाव जित्यो नि त्यो मान्छेलाई मात्रै सुधार्ने होइन कि पैसा लिनेलाई पनि सुधार्न पर्यो। भोटिङ एजुकेसन एकदमै धेरै जरुरी छ। तैँले 5 दिन राम्रो भात खाइस् भने त्यसको चुक्ता चाहिँ वर्ष दिन तैँले चुकाउनुपर्छ भनेर बुझाउनु पर्यो नि। तैँले यो नलिएर आफै राम्रो मान्छेलाई छानिस् भने तैँले वर्ष दिनसम्म राम्रो काम पाउँछस् भनेर बुझाउनु पर्यो नि। त्यसले गर्दा भोटर एजुकेसन एकदमै जरुरी छ। अनि यो भोट बिक्न नदिने र भोट बेच्यो भने यस्तो हुन्छ भन्ने कुराको उनीहरूलाई दिनु पर्यो। कन्ट्रोल मेकानिजम चाहिँ त्यही किसिमले विशेषज्ञद्वारा हामीले जहाँ पनि आफू बसेर चाहिँ छलफल गरेर एउटा निर्णय गर्ने गरेका छौँ। त्यो सिस्टमबाट हामी हटेर एउटा विशेषज्ञबाट चाहिँ टुङ्ग्याउने कुरातिर हामी लाग्नुपर्छ। मलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्।
Thank you हजुरलाई। मैले अब धेरै बिचमा आफूले कमेन्ट समेत गर्नु।